This is AP1 HD.
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ, शनिबार हामी नेपाली वाङ्मयका विभिन्न पक्ष पाटा र आयाममा केन्द्रित भएर लेखक, स्रष्टा, सर्जकसँग हामी संवाद गर्ने गर्छौँ। शनिबार कवि लेखकसँगको सङ्गत हुने दिन हो। भर्खरै मात्र सार्वजनिक भएको एउटा उपन्यास कृति छ मसँग, बोरा। बोरा उपन्यास कृति यो 471 पेजको यसै उपन्यासमा केन्द्रित भएर आज हामी संवाद गर्दैछौँ। मातृदेवो भव, अर्थात् आमालाई देवता समान मान, पितालाई देवता समान मान र गुरुलाई देवता समान मान। हाम्रो सभ्यता, संस्कृति, हाम्रो जीवनवृत्तिको एउटा महत्त्वपूर्ण पार्ट हो। हामी यसैबाट अनुग्रहित छौँ र यसैमा हामी अनुरक्त छौँ। तर यो यस्तो समाजमा पछिल्लो समय हाम्रो सामाजिक एउटा विभाजन अथवा हाम्रो पारिवारिक संरचना विभाजन भइरहेको अवस्था छ, जसले परिवार टुक्रिँदो अवस्था छ। यो बोरा उपन्यासको सार चाहिँ एकजना परित्यक्त आमाको कथा हो यो, जसले आफ्ना सन्तानको लागि भगीरथ यत्न गर्छन्, जीवनभर सारा सङ्घर्ष गर्छन् आफ्ना सन्तानको लागि। तर तिनै सन्तानले जीवनको उत्तरार्धमा जुन बेला उनीहरूलाई आफ्ना सन्तानको साथ सहयोग, मामा माया ममत्व, हार्दिक प्रेम सद्भावको त्यो खाँचो हुन्छ, त्यो बेलामा उनी वृद्धाश्रमको बास हुनुपर्ने अवस्था छ। यो पछिल्लो समय बढ्दै गएको, हाम्रो समाजमा देखिँदै गएको, बढ्दै गएको एउटा बडो दारुण दृश्य छ। यस्तै विषयवस्तु परिवेशमा केन्द्रित छ यो बोरा उपन्यास। अखण्ड भण्डारी आज हामीसँग हुनुहुन्छ, लेखक अखण्ड भण्डारी। उहाँ चाहिँ अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकको प्रधान सम्पादक हुनुहुन्छ र कान्तिपुर राष्ट्रिय दैनिकमा झन्डै 2 दशक काम गरेर अहिले पछिल्लो 6 वर्षदेखि अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकमा प्रधान सम्पादक। उहाँका 3वटा कृति प्रकाशित छन्, मलाया एक्सप्रेस, त्यस्तै गरी संचार क्षेत्रको लागि निकै उपयोगी मानिने पुस्तक समाचारको भाषा उहाँको अर्को पुस्तक हो भने बोरा हालै मात्र सार्वजनिक भएको किताब हो। आज हामी यही बोरामा केन्द्रित भएर कुरा गर्दैछौँ। स्वागत छ अखण्ड सर, तपाईँलाई।
नमस्कार नमस्कार। तपाईँलाई धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण दर्शकहरू र मेरा पाठकहरूमा बोराका बोरा नमस्कार।
नमस्कार। तपाईँ अब यो भर्खरै मात्र पुस्तक सार्वजनिक भएको छ, प्रारम्भिक प्रतिक्रिया कस्तो छ?
हजुर, एकदमै एकदमै धेरै राम्रो प्रतिक्रियाहरू आएको छ। धेरैतिर पुगिसकेको, धेरैले पढ्न थाल्नु भएको, कतिपयले सक्नुभएको र संयोग पनि हुनसक्छ पढ्नेहरू सबैले मन परेको मात्रै भनिरहनु भएको छ। त्यसले मलाई अझ उत्साही बनाएको छ र धेरै क्रिटिकल्ली प्रतिक्रियाहरू मैले सुनिसकेको छैन, आउनु बाँकी होला, बाँकी होला।
छैन, बाँकी छ। यसका बहुआयाम अथवा बहुकोणीय रूपमा यसको चर्चा परिचर्चा हुनु बाँकी छ।
हजुर
अब तपाईँले लेख्नु भएको छ बोरा, मैले यसको सरस्वती सार परिचय त मैले गरेँ जस्तो लाग्छ होइन।
हजुर
एकजना परित्यक्त आमा जीवनमा असाध्यै धेरै सङ्घर्ष, उनी आफ्नो एक हिसाबले त्यो गर्वदेखि नै भन्दा पनि हुन्छ होइन। उनलाई चाहिँ छोरी भएको कारण परिवारबाट, आफ्नो पिताबाट जुन अपहेलना अथवा जुन दुर्व्यवहार अथवा जुन त्यो सङ्घर्ष, त्यो गर्वैबाटको सङ्घर्ष पछाडि पनि निकै ठुलो जीवनमा ठुला घटना परिघटनासँग उतार चढाव बिहोर्दै खप्दै होइन, एउटा सङ्घर्षपूर्ण जीवनयात्रा गरेकी एकजना आमा, जसले त्यो सङ्घर्षका बिचमा पनि आफ्नो सन्तानको लागि, छोराको लागि यति ठुलो सङ्घर्ष गरेकी छिन्। उनी आमा छोरा सफल भइसकेपछि पनि, सन्तान सफल भइसकेपछि पनि उनले कुनै दिन बोरामा हालेर माथिबाट बोरामा त्यो के अरे बाँधेर कुनै एक ठाउँमा अज्ञात ठाउँमा लगेर छोडेको प्रसङ्ग सन्दर्भमा केन्द्रित छ यो पुस्तक। तपाईँले लेख्नु भएको छ यो सत्यकथामा आधारित भनेर, यसको रचना गर्भको एकदमै संक्षेप भनिदिनु न, कस्तो कुन विषयले कुन कुराले तपाईँलाई यो बोरा जन्माउन प्रेरित गर्यो?
यो एउटा प्रसङ्गवश म एउटा मन्दिरको आश्रममा, कुनै मफसलको बाहिरको कुनै एउटा मन्दिरको आश्रममा पुगेको थिएँ। त्यहाँ एकजना आमासँग भेट भयो र उहाँले आफ्नो छोरा पनि डाक्टर, बुहारी पनि डाक्टर भन्ने सन्दर्भमा तपाईँको परिवारहरू कहाँ के कसो भन्दा उहाँले मलाई भन्नुभयो र मैले त्यो बारेमा कान्तिपुरमा एउटा लेख पनि लेखेँ त्यति बेलै, यो झन्डै झन्डै 8-10 वर्ष पहिलाको कुरा हो।
पहिलेको कुरा थियो।
अनि लेखेँ। त्यसपछि मलाई के लाग्यो भने यो बारेमा चाहिँ अलि बृहत अनुसन्धान गरेर मैले किताब नै बनाउनु पर्छ भनेर म त्यो उहाँ आमासँग फेरि भेट्न गएँ र लामो समय गफहरू गरेँ, उहाँको बारेमा वृत्तान्त जीवन कथाहरू लिएँ होइन। अनि फेरि मलाई के लाग्यो भने यो आमाको एउटा आमाको कथाले मात्र त किताब बन्दैन भनेपछि म यस्ता खालका परित्यक्त बुवाहरू पनि आमाहरू पनि, आमा मात्र होइन बुवा पनि होइन, सबैजना सबै आश्रमहरू सबैतिर अन्यत्र पनि कहाँ हुनुहुन्छ संरक्षणमा भएका ठाउँहरूमा सबैतिर म पुगेर धेरैजना यस्ता नमुना पात्रहरूसँग अनुसन्धान गर्ने क्रममा मैले केही साथीभाइहरूलाई पनि आश्रम कहाँ छ के छ भनेर सोधी खोजी गर्ने क्रममा एकजनाले मलाई यस्तो चाहिँ जानकारी दिनुभयो कि कुनै एकजना मान्छेले एउटा आमा लगेर पाल्नु भएको छ होइन, जसलाई चाहिँ कुनै अज्ञात ठाउँमा कसैले बोरामा हालेर फालेको थियो भनेपछि म त्यो व्यक्ति पत्ता लगाएर त्यहाँ गएँ र झन्डै झन्डै 5-6 महिनादेखि पालिरहेकी आमाले पनि मलाई कसले किन बोरामा हालेर फाल्यो भनेर त्यो समयसम्म खोल्नु भएको थिएन।
भन्दैन, बुवा पनि,
हेर्नुहोस् है। अनि म समेत लागेर अब हामीले ठुलो मेहनत गऱ्यौँ। मेरो अलिकति पत्रकारिताका त्यो सूत्रहरूबाट कुरा लिन सक्ने जुन कलाहरूको पनि मैले केही प्रयोगहरू गर्दै गएँ र त्यो मेहनत गराएको क्रममा आमाले मलाई मेरो छोराले नै फालेको भनेर त भन्नु भएन, तर अलिकति केही कुरा चुहाउनु भयो र छोराको सानो उहाँले हुलिया बताउनु भयो। त्यसको आधारमा अनुसन्धान गरेर म छोरासम्म
छोरासम्मै पुगेँ।
पुगेँ र छोरालाई जब मैले भेटेँ म चकित भएँ। छोराले सेतो लुगा लाउनु भएको थियो है, छोराले पुरै सेतो लुगा लाउनु भएको थियो। के हो के भयो भनेर सोद्धाखेरि मेरो आमा बित्नु भएको छ भन्नुभयो। अनि म त त्यति धेरै त मैले परिकल्पना गरेको थिइनँ।
थिइनँ,
अनि ल त्यसो भए तपाईँको आमा उहाँ हो त भनेर फोटो देखाउँदाखेरि उहाँ घुवा घुवा रुन थाल्नुभयो है। अनि त्यसपछि अब यसलाई मैले छोटकरीमा भन्नुपर्दा हामीले त्यो परिवारमा लगेर आमालाई पुनर्स्थापित गऱ्यौँ र यही सेरोफेरोमा अब कथा चाहिँ यही हो, विषयवस्तु यति हो होइन, तर अब यो मैले लेखेको उपन्यास हो, यसमा ती समग्र बुवा आमाहरू जसले चाहिँ परित्यक्त हुँदाखेरि जे जे भोग्नु भएको छ ती सबैका कथाहरू यसमा चाहिँ सम्मिश्रण गरिएको अवस्थामा छ र यसले सिङ्गो समाजको एउटा चित्र देखाउँछ।
गऱ्यौँ कथा। यो समाजको पछिल्लो समय हामीले हेर्ने हो भने हाम्रा अभिभावकहरू, ज्येष्ठ नागरिकहरूको त्यो भनौँ न उनीहरूको व्यवस्थापन, उनीहरूलाई त्यो पारिवारिक अवस्थाबाट एक हिसाबले पर हुने अवस्था सिर्जना भइरहेछ। परिवारका आफ्ना छोरा आफ्ना सन्तानको माया ममत्वबाट टाढा हुने अवस्था सिर्जना भइरहेछ। सत्यकथा तपाईँले भन्नुभयो, सत्यकथामै केन्द्रित भएर लेखिएको पुस्तक। यो पुस्तकले हाम्रो समाजको असाध्यै दारुण तस्बिर प्रस्तुत गर्छ। मैले सुरुमा नै भने, हाम्रो समाज त हाम्रो मान्यता, हाम्रा मूल्य, हाम्रा आदर्श त मातृदेवो भव, हामीले सबैभन्दा उन्नत मान्छौँ नि देवतालाई भनेर सम्मान गर्छौँ, पूजा गर्छौँ। आमा बाबु र गुरु देवताका रूप हुन्, प्रतिरूप हुन् भन्ने हाम्रो संस्कारबाट हामी हुर्केका हामीहरू हाम्रो समाजमा किन यस्तो अवस्था सिर्जना भयो? तपाईँले यत्रो लामो समय खोज शोधबाट पुस्तक तयार गर्नुभयो, यसले के सङ्केत गर्छ? किन यस्तो अवस्था सिर्जना भयो?
यो जस्तो तपाईँले भन्नु आमा देवताको पनि देवता हुन् जस्तो लाग्छ मलाई। देवता मात्र होइन कि सबैभन्दा नजिकको देवता आमा हो।
आमा
हरेक दिन पूजा गर्न मिल्ने र हरेक दिन पूजा गर्न लायकको पात्र भनेकै आमा हुन्, होइन?
मिल्ने
अनि यो समाज किन तिनै आमाप्रति, आमा बुवाप्रति समाज किन यति निकृष्ट बन्दै गयो, होइन?
आमा बुवा भनौँ, बुवा
अब समाजका सबैलाई पनि दोष दिन हुँदैन, यो त एउटा भन्नु कुनै नमुना हो र यो नमुना मात्रै पनि फेरि किन होइन भने धेरै समस्याहरू बढ्न थाल्यो, होइन?
थाल्यो,
समस्या धेरै बढ्न थाल्यो। यसको बारेमा पनि म एउटा पत्रकार पनि लेखक पनि भएको हुनाले मैले गहन अनुसन्धान गरेर समाजलाई आघात नपर्ने गरी सामाजिक परिवेश, पारिवारिक संरचनामा कसैलाई पनि चोटपटक नलाग्ने हिसाबले यसमा मैले सकेसम्म लेख्ने प्रयास गरेको छु। र मेरो अनुसन्धानले के भन्छ त भन्दा हामी कतिपय कुराहरू पाश्चात्य नक्कल गर्छौँ, हामीलाई लाभ हुने कुरा जति पाश्चात्य नक्कल गर्छौँ, हामीलाई लाभ नहुने जति हाम्रै कुरा बाँकी राख्छौँ। जस्तो पश्चिममा के हुन्छ भने बुवा आमाले छोराछोरीका लागि सम्पत्ति जम्मा गरेर बस्दैनन्, होइन?
बस्दैनन्,
एउटा निश्चित उमेर पुगेर चाहिँ 18 वर्ष उमेर पुगिसकेपछि छोराछोरी त स्वतन्त्र भइस् भनेर छोडिदिने चलन हुन्छ र जिन्दगीभरि आफूले कमाएको सम्पत्तिमा उनीहरूले रमाइलो गर्ने, आफ्नो जिन्दगी रमाइलो तरिकाले चलाउने, उब्रिएको आफूलाई इच्छा लागेको व्यक्तिलाई दिने, होइन? हामी कहाँ के हुन्छ, हाम्रा बुवा आमाले जिन्दगीभरि नङ्ग्रा खाएर कमाउने र त्यही छोराका लागि, छोरीका लागि होइन, छोरी पराइकन घर जाने, होइन? छोराका लागि भनेर बुवा आमाले सम्पत्ति जम्मा गरिदिने, नखाई नखाई, अनि त्यो छोराहरू एकभन्दा बढी छोराहरू छन् भने बुवा आमा उमेरमै हुँदाखेरि भनौँ बुवा आमाले काम गर्न सक्ने अवस्थामै हुँदा हामीलाई यो अंश भाग लगाइदिनुहोस् भन्ने लिने, लिइसकेर बुवा आमालाई शून्य बनाउने, त्यसपछि कसैले पनि नहेर्ने,
नखाइ नखाइ भन्ने बनाउने, हेर्नु नहेर्ने।
सबैजनामा हानाथाप चल्ने, तैँले हेर्ने कि मैले हेर्ने। अनि त्यसपछि त्यो बुवा आमासँग अलिकति केही पेवा अथवा बुवा आमासँग भएको थोरै केही अथवा राज्यले दिने अलिकति जुन त्यो भत्ता, यस्तो चिज फेरि कसले चलायो भन्ने मामलामा त्यसमा पनि झगडा भइदिने, होइन? यसलाई त लुकाएर बुवाले आमाले दिन्छन्, मैले किन हेर्ने भन्ने किसिमको परिपाटीले पनि हाम्रो समाजमा समस्या बढ्दै गएको छ। यो सबै के भने मान्छे पैसाको पछि लाग्यो, पैसाको पछि लाग्यो र पैसाले मान्छेलाई बिगार्यो, सम्बन्ध पनि बिगार्यो र उसले पापतिर लाग्यो भन्ने चाहिँ मैले पाएको छु
पैसाले अथवा यो भौतिक सुविधाले, पैसाले मान्छेका सम्बन्ध, परिवार सबै कुरा विग्रह बनाउँदो रहेछ कि
बनाउँछ यसमा। तर यो पुस्तक पढ्दै जाँदा अन्त्यमा गएर प्रश्न उब्जिन्छ, पैसाले बिगार्यो भने डाक्टर एकदमै भयङ्कर धेरै चलेको अस्पतालको मालिकै भएको डाक्टर, होइन, जसका धेरै काम गर्ने मान्छे नै छन्, त्यो अस्पतालले यति शानदार छ कि त्यहाँ त काम गर्ने मान्छेदेखि लिएर त्यहाँको वातावरण नै बडो हेर्न लायकको छ भने त्यो डाक्टरलाई पैसाको के अभाव भएर आमालाई लगेर बोरामा हालेर फाल्नुपर्ने स्थिति आयो त भन्ने प्रश्न पनि आउँछ, होइन?
के हो फाल्नु
जसको श्रीमती पनि डाक्टर, श्रीमान पनि डाक्टर, होइन, छोरो डाक्टर पढ्दैछ, छोरी चाहिँ अर्कै विषयमा राम्ररी पढिरहेकी छन्, उनीहरूमा केही अभाव छैन भने यो कुरो हो।
डाक्टर जस्तै
अब यहाँनिर यो सम्बन्ध कसरी चाहिँ, यो मनोविज्ञान कहाँबाट सुरु भएको छ त भन्दा मान्छेको औकात, हैसियत, कुल घराना भन्ने एउटा हाम्रा पहिला भन्थे नि, होइन? यो मेरो माइततिर मेरो माइतीसँग तपाईँको आमाको कुनै स्ट्यान्डर्ड नै मिलेन।
मिलेन। परिवार परिवार जस्तै हुन, परिवारको त्यो जीवन्तपन हुन्छ नि, जस्तै हामीले देख्ने जान्ने बेलादेखि पनि अहिले आइपुग्दाखेरि धेरै फरक देखिएको छ। साँच्चै त्यो परिवार परिवार जस्तै हुन, त्यहाँ भएका ती सदस्यहरू बिचको सम्बन्ध, त्यो जुन हाम्रो पारिवारिक संरचनाले कायम गरेको स्टेटस अवस्था छ नि, त्यसलाई त्यही जीवन्त हुनको लागि केले रोकिरहेको छ? जस्तै अब यो तपाईँको किताबको प्रसङ्ग हेर्ने हो भने यसमा सासु बुहारी बिचको सम्बन्ध कतै कुनै सन्दर्भमा असाध्यै हार्दिक देखिन्छ भने आमा यसरी घरबाट बाहिर हुनु अथवा परित्यक्त हुनुको कारणको रूपमा चाहिँ पछिल्लो सन्दर्भमा बुहारीको प्रसङ्ग यहाँ उठान गरिएको छ। सासु बुहारीको सम्बन्ध अथवा परिवारका सदस्यहरू बिचको सम्बन्ध ले पनि हाम्रो पारिवारिक विग्रहमा कसरी काम गरेको छ, तपाईँले के बुझ्नुभयो, यो के छ?
जस्तो हाम्रो पूर्वीय मान्यता अनुसार जुन मर्यादा क्रम हुन्छ नि परिवारको, मर्यादा क्रम को सबभन्दा माथि को तल हुँदै हुँदै कसले कसलाई सम्मान गर्ने भन्ने जुन प्रणाली थियो नि, त्यो कता कता भत्किँदै भत्किँदै गएको आभास हुन्छ होइन।
पारिवारिक मर्यादा हो।
अब पहिलाकोमा पनि केही त्रुटिहरू थिए, जस्तो सासूले बुहारीलाई हेप्ने, दुर्व्यवहार गर्ने भन्ने थियो, त्यो गलत थियो।
हेप्ने गर्ने
तर ठ्याक्कै उल्टो अहिले धेरै धेरै तपाईँले हेर्नु भने त्यस्तो खालको बुहारीले सासूलाई हेपेका घटनाहरू पनि धेरै देख्न पाइन्छ, होइन।
देखिन्छ।
अनि यो मर्यादा क्रम भत्किने क्रममा अहिले हेर्नुभयो भने जस्तो हामी तपाईँ हाम्रो पुस्ता चाहिँ कस्तो भने बुवा आमाको आदेश पनि मान्ने, छोराछोरीको आदेश पनि मान्ने सङ्क्रमणकालीन पुस्ता हामी छौँ। हामी पहिला त्यस्तो थिएन। अहिले भनेपछि यो केही कुराहरू समयले परिवर्तन गरेर लैजाने क्रममा सबैभन्दा ठुलो आघात परेको ठाउँ भनेको परिवार हो भन्ने लाग्छ।
परिवार हो।
जहाँसम्म सासू बुहारीको सम्बन्धको तपाईँले प्रश्न गर्नुभएको छ, सासू बुहारीको सम्बन्ध नराम्रो मात्रै छैन, अधिकांश त धेरै राम्रो पनि छ। र मैले यही किताबमा मेरो यो किताबको मूल पात्र यमुना जसले सासूबाट अत्यन्त धेरै माया पाइन्,
आमा छोरीको सम्बन्धका रूपमा पनि
सम्बन्ध भयो, जसले एउटा छोरी बनेर सासूलाई आमाको स्याहार गरिन् र सासू बितेपछि उनको जिन्दगी उराट लाग्दो भयो र उनले बुहारीको योजनाअनुसार छोराबाट बोरामा हालेर फालिनुपर्ने स्थिति आयो।
भयो,
भनेपछि यो बुहारी पनि सबै खराब, सासू पनि सबै खराब भन्ने पनि होइन, होइन।
खराब होइन,
यो त सबै किसिमको समाजमा सबै किसिमका पात्रहरू छन्, समाजको संरचना सबै किसिमको छ। त्यसमध्ये अब यो लेख्ने भनेको त प्रतिनिधिमूलक घटनामा आधारित हुन्छ।
घटना हो,
यसको अर्थ यो नलागोस् कि हाम्रो समाज विकृत भइसक्यो, हाम्रो परिवार विखण्डित भइसक्यो भन्ने पनि होइन।
तर चिन्ताको विषय चाहिँ अवश्य हो।
तर त्यो चिन्ताको विषय त पक्का पनि हो, अवश्य हो, किनभने सङ्ख्या बढ्यो, सङ्ख्या बढ्यो।
त्यस्तै सङ्ख्या बढ्यो, देखावटी र यो आडम्बरपन अथवा भनौँ न यसले पनि हामीलाई त्यो विग्रह गराउने एउटा कारण त्यो पनि हो कि होइन?
हो
बढ्दो देखावटीपन, आडम्बर भनौँ न, त्यो अर्कालाई देखाउनको लागि यो पुस्तकको उत्तरार्धको खण्डमा त्यो पनि देखिन्छ।
हो हो हो
जस्तै आमाप्रतिको जुन त्यो भनौँ न बुहारीको सम्बन्ध बिग्रिनुको कारण चाहिँ भनौँ न त्यो पनि देखिन्छ। किन हाम्रो यो आडम्बरले, देखावटीपनाले, भड्किलोपनाले किन बढी जरा गाड्दैछ होला?
हो हो। यो आमाहरूको पालाको लवाई खवाई बोलाइ जीवनशैली फरक थियो। उहाँहरू यो अहिलेको समयसम्म आइपुग्दा पनि त्यही किसिमको जीवनशैलीमा रमाउन चाहनुहुन्छ, उहाँहरू परिवर्तन हुन चाहनुहुन्न।
न
तर अहिलेको पुस्ताले त्यो नहोस्, मेरै म जति भड्किलो बनेर हिँड्न चाहन्छु उनीहरू पनि त्यस्तै भइदिउन् भन्ने किसिमको सोच छ।
स्वच्छन्द
हो, त्यसले पनि त्यो आफ्नो आफ्नो स्वतन्त्रतामा आफू आफू रमाए फेरि समस्या हुने थिएन होइन।
समस्या हुने थिएन,
यो म जस्तो चाहिँ भइदिनु पर्यो अथवा मेरो परिवार जस्तो भइदिनु पर्यो, मेरो फलाना जस्तो भइदिनु पर्यो भन्ने जुन सोच विकास भएको छ, समस्या त्यसले खडा गरेको छ।
भइदिनु पर्यो। परिवारमा दूरी बढ्नु र द्वन्द्व बढ्नुको कारण पनि त्यो होला होइन?
एकदमै एकदमै हो।
जस्तै मैले मेरो आफ्नो स्वच्छन्दता अथवा आफ्नो परिधिको कुरा मात्रै नगरेर अर्कोमा हस्तक्षेप अथवा अर्कोबाट बढी अपेक्षा गर्ने अथवा त्यस्तो भयो भने त्यो पनि होला है।
हो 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 हो
जस्तै अब तपाईँ हामी त संचार क्षेत्रमा छौँ, अब लामो समयदेखि तपाईँले यस काम गरिराख्नु भएको छ होइन? एक हिसाबले हामीले उठान गरेका विषयहरू लाई चाहिँ नीति निर्माता तहसम्म पुर्याउने एउटा माध्यमको रूपमा पनि हामीले काम गरिरहेका छौँ होइन? ज्येष्ठ नागरिकको सङ्ख्या पछाडि चाहिँ पछिल्लो तथ्याङ्कले पनि के भन्छ भने वृद्धाश्रमहरू बढ्ने क्रम बढ्दो छ होइन? वृद्धाश्रममा पुग्ने मानिसहरूको अथवा ज्येष्ठ नागरिकको सङ्ख्या बढ्दो छ। ती आश्रमहरूमा अहिले पछिल्लो तथ्याङ्कले ज्येष्ठ नागरिकको रूपमा चाहिँ 25 लाखभन्दा बढी नागरिक रहेको त्यो देखाउँछ।
हो।
अब त्यो पुस्तालाई उनीहरूको अनुभव, शिक्षा, उनीहरूले जीवनभर आर्जन गरेका कुराहरूलाई ज्ञानको मार्फत त्यसलाई रूपान्तरण गरेर नयाँ पुस्ताले लिन सक्ने अवस्था बनाउनको लागि अथवा यस्ता ज्येष्ठ नागरिकहरू आफ्नो परिवारबाट बाहिर हुने अवस्था सिर्जना नहुनको लागि के हुनुपर्छ होला भन्ने लाग्छ तपाईँलाई? राज्यले के गरिदियो भने उनीहरू सुरक्षित हुन्छन्? जस्तै कालान्तरमा जीवनभर सङ्घर्ष गरेका बाआमा अथवा ज्येष्ठ नागरिकहरू जीवनको उत्तरार्धमा एक हिसाबले त्यो बेसहारा हुनुपर्ने अवस्था सिर्जना नहुनको लागि के हुनुपर्छ? त्यसमा चाहिँ परिवारको, सन्तानको भूमिका के हुन्छ, सरकारले के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई यो पुस्ता?
म तपाईँलाई छोटकरीमा चाहिँ दुईटा उदाहरण बताउँछु।
अवश्य।
भर्खरैको एउटा घटना मैले चिनेको कुनै एउटा परिवारभित्र चाहिँ बुवाको निधन भयो। बुवाको निधन भएपछि नजिकै कतै बस्ने छोरालाई लिन मान्छे गए, ऊ आउन मानेन, बुवाको सद्गत गर्न, बुवाको क्रिया गर्न छोरो आउन मानेन।
मानेन,
छोरो आउन नमान्नुको मुख्य कारण उसले के भन्यो भने मेरो बुवाले त्यो बहिनीलाई मात्रै सधैँभरि माया गर्नुभयो, म किन बुवाको क्रिया गर्छु, त्यसैले गरोस् भन्ने है।
माया गर्नुभयो,
एउटा उदाहरण। दोस्रो उदाहरण, मैले भर्खर एउटा सानो छोटो सिरियल हेरेको थिएँ। त्यहाँ एउटा खेताला कम्पनी भन्ने यस्तै नामको कुनै एउटा कम्पनी हुन्छ र त्यहाँ चाहिँ चारजना मान्छे काम खोज्न म श्रमिकहरू गएका हुन्छन्। कतिबाट फोन आउँछ, खेताला कम्पनी हो भने चाहिँ हो, मलाई चारजना मान्छे पठाइदिन सक्नुहुन्छ भने तिनीहरू सबै खुसी हुन्छन्, हुन्छ। काम के हो भन्दा बोक्ने, के बोक्ने भन्दा लास बोक्ने, बुझ्नुभयो नि। अब लास बोक्नको लागि खेताला खोज्ने समय आयो होइन, र ती चारजना गएर उनीहरू ज्यालामा त्यो लास बोकेर घाटमा लगे, घाटसम्म लान्छन्।
आयो घाटसम्म।
भनेपछि यो दुईटा कुराले के बताउँछ त भन्दाखेरि हाम्रो समय, हाम्रो समाज, हाम्रो परिवेश, मान्छे विदेश पलायन हुने र बुवाआमा मात्रै यहाँ, अब यहाँ बुवा घरमा बित्नुभयो भनेपछि विदेशमा भएको कुनै पनि छोराले बिदा नपाउन पनि सक्छ, त्यहाँ गर्दै गर्नुहोस् भन्न सक्छ होइन।
अखण्ड सर, यहीँनिर जोडौँ सन्दर्भमा, जस्तै हाम्रै एकजना श्रद्धेय नेता सुभाष नेम्वाङको उहाँ चाहिँ निधन भइसकेपछि विदेशमा भएको छोरा यहाँ आएपछि मात्रै उहाँको अन्तिम संस्कार गरियो होइन।
हो हो
अब यो अवस्था त एकदमै कहाली लाग्दो देखिन्छ नि होइन?
हो
उनीहरूको सद्गत गर्ने अवस्था अथवा त्यो एकदमै कहाली लाग्दो अवस्था छ।
हो। त्यसैले अब हामी यसो कल्पना गरौँ, अब गाउँमा वृद्ध वृद्ध र बालबालिका बाहेक कोही पनि छैन। हेर्नुहोस्, यसरी हामी बाहिर गइरहेका छौँ, बाहिरबाट हामी फर्किएका छैनौँ।
छैन,
यो कुरोले हाम्रो देशलाई, हाम्रो देशको विकासमा पार्ने समस्या एकातिर छ, अर्कातिर यसको सबैभन्दा ठुलो जोखिममा ज्येष्ठ नागरिकहरू, हाम्रो बुवा आमा, हजुरबा हजुरआमाहरू परिरहनु भएको छ। उहाँहरूको स्याहार गर्ने कुरामा र वृद्धाश्रममा, जहाँसम्म वृद्धाश्रमको कुरा छ, वृद्धाश्रममा दुई खाले, एक खाले यो त बाहिर पनि प्रचलन छ, जस्तो कामकाजी मान्छे अथवा बाहिर भएका कोही छ भने ससम्मान राम्रो ठाउँमा होइन उहाँहरूले खर्च गरेर लगेर बुवा आमालाई त्यहाँ बस्दाखेरि सुरक्षा, संरक्षण, उपचार सबै हुन्छ भने त्यसरी लगेर राखिदिएको पनि छ।
राख्न पाउने
त्यो एकदमै सकारात्मक सोचबाट त्यो परिस्थिति परिबन्धको उपज हो त्यो चाहिँ होइन।
कुरा हो।
अर्को एउटा यस्तो छ कि परित्यक्त भएर जाने, जहाँसम्म मेरो यो किताब छ त्यो चाहिँ परित्यक्त आमाहरूको कथाहरू हो र परित्यक्त बुवाहरू पनि धेरै हुन्छ।
परित्यक्त आमाको कथा।
आमा यो विषय भए पनि बुवा पनि यसमा समेटिएको ठान्दा हुन्छ।
अवश्य। जस्तै अब पछिल्लो तथ्याङ्क हामीले एकदमै परिवारको विवाद अथवा पारिवारिक घटनाक्रमलाई लिए पनि यो अवस्था चाहिँ देशको विकास, समृद्धि अनि देश सञ्चालन गर्नेहरूको त्यो भनौँ न दूरदर्शी योजनाको अभावै भन्ने पनि बुझ्न सक्छौँ।
हो
किनभने देशबाट प्रत्येक दिन 2000 भन्दा बढी त्यो श्रमको लागि बाहिरिने अवस्था छ। अन्य पढ्नको लागि, पेसा, व्यवसाय, बिजनेस, अरू धेरै कामको लागि थुप्रै जन मानिसहरू भनौँ न पलायन हुने अवस्था सिर्जना छ। यो वा त्यो ढङ्गबाट यहीँ रहने, बाहिर गएको मान्छे पनि यहीँ फर्किने अवस्था, परिवारसँगै बसेर आफ्नो जीवन चर्या चलाउन सक्ने अवस्था सिर्जना हुन्थ्यो भने त यो अवस्था हुन्थेन होला नि, होइन?
हो नि, यो त निसन्देह हो होइन।
यसको लागि नीतिगत तहमा
जस्तो मैले मलाई योभन्दा अगाडिको मैले मला एक्सप्रेसमा होइन, मला एक्सप्रेसमा वैदेशिक रोजगारले पारेको समस्या र वैदेशिक रोजगार द्वन्द्वको कारण बढेको वैदेशिक रोजगार, वैदेशिक रोजगारमा जाने क्रम जब लर्को लाग्यो त्यसपछि बढेको यसमा भएको धन्दा होइन, त्यो धन्दाका कारण विदेशमा मान्छेहरू अलपत्र पर्ने क्रम बढ्ने, जसको कारण भएको पारिवारिक विखण्डन होइन। यो मान्छे जब अलपत्र पर्छ, अप्ठ्यारोमा पर्छ, अनि परिवारसँगको सम्बन्ध टुट्छ र परिवार विखण्डित हुँदै जान्छ। त्यो कुरो मैले मला एक्सप्रेसमा उठाएको थिएँ। यसमा यो र त्यसको बिचको सम्बन्ध छैन, तर कहाँनिर जोडिन्छ त भन्दाखेरि मान्छे विदेश पलायन हुने क्रमले त्यहाँ परिवार विखण्डित थिए, यहाँ बुवा आमाको बिचल्ली भयो, त्यो एउटा फरक पाटो भयो। तर जानेर बुझेर सकेर पनि बुवा आमालाई लगेर बोरामा हाल्नु त भएन नि, होइन?
भएन नि।
मूल समस्या यो हो र यो किताबले उठाउन खोजेको कुरा यो हो। त्यसैले जसले मैले चाहिँ के भने, मैले भन्न खोजेको, सन्देश दिन खोजेको कुरा के भने, जसले बुवा आमालाई माया गर्नुहुन्छ, यो किताब पढ्नुभयो भने तपाईँ म आफू हुँ भने जस्तो भनौँ न, त्यसलाई पनि म यहाँ छु भन्ने लाग्छ। जसले बुवा आमालाई माया गर्नुहुन्न नि, दुर्व्यवहार गर्नुहुन्छ, उसलाई पनि म यहाँ छु भन्ने लाग्छ पढ्दै जाँदा
हामी म यो पुस्तकमा म यो पात्र हो भन्ने उसले ठम्याउन सक्छ।
सक्छ।
जस्तै हामीले सुन्दै आएका हाम्रा कथाहरू, जस्तै डोकोको कथा होइन, डोकोको कथामा कुनै उसले आफ्ना वृद्ध बुवालाई बुवा आमालाई चाहिँ कतै लगेर चाहिँ डोकामा बोकेर लगेर फालिदिन खोज्छ, अनि सँगै नाति पनि जान्छ।
हो हो
नातिले भन्छ अन्तिममा चाहिँ बुवा आमालाई उसले छोरा उसको बाबुले डोकाबाट फालिदिने बेलामा भन्छ, बाबा त्यो डोको चाहिँ राख्नुहोस्, त्यो तपाईँलाई चाहिन्छ भनेर भन्छ नि। त्यस पछाडि उसले फर्काएर लिएर आएको त्यो सन्दर्भ कथा हामीले पढ्छौँ।
हो
त्यसैको अर्को अंश हो यो बोरा।
हो, त्यसैको विस्तारित अथवा त्यसको चरम, त्यो डोकोभन्दा चरम अवस्थामा पुगेपछि बोरा बन्दो रहेछ होइन।
यसमा विस्तारित रूप बोरा बन्दो रहेछ, नातिको प्रसङ्ग छ।
र यहाँ पनि नातिको प्रसङ्ग नै छ, प्रसङ्ग छ होइन। र नाति भनेको भविष्य हो, नाति भनेको भविष्यको बिम्ब हो र भविष्य अन्धकार छैन होइन। हामीमा चेत आउँछ, हामी सुध्रिन सक्छौँ, हाम्रो समाजको यो परिपाटी बदलिन सक्छ र हाम्रो अर्को पुस्ताले यो बुवा आमालाई सम्मान गर्ने स्थिति आउन सक्छ र त्यो आउनुपर्छ भन्ने कुरा मैले यसमा उजागर गर्न खोजेको छु।
सामाजिक विषयवस्तु, यस्ता गम्भीर विषयवस्तुहरू लेखकले एक हिसाबले यसरी उठान गर्छ भने तपाईँ हामी सञ्चार माध्यममा काम गरिरहेका छौँ। अब तपाईँ लेखक पनि र सञ्चार माध्यममा लामो समय काम गरिरहे, सञ्चार माध्यमको भूमिका यस्ता विषयहरूलाई सरकारसँग पुर्याउने, झकझकाउने अथवा नीतिगत रूपमा चाहिँ एक हिसाबले त्यो भनौँ न प्रभाव पर्ने गरी सञ्चार माध्यमले कसरी काम गर्न सक्छन् र त्यो भइरहेको देखिन्छ कि देखिँदैन हाम्रोमा?
सञ्चार माध्यमले होइन, सञ्चार माध्यम नै यसको सबैभन्दा ठुलो यो भनौँ न नीतिगत रूपमा सचेतना गर्ने होइन, सबभन्दा ठुलो माध्यम भनेको सञ्चार माध्यम हो। तर हाम्रो समाज, हाम्रो नीति निर्माताहरू, हाम्रा निर्णायकहरू यस्ता थेत्तरा भइसक्नुभयो कि अब कसैको कुरा सुन्ने, कसैले सुन्नेवाला छैन। आफ्नो विचार बनाउने, आफ्नो तरिकाले चल्ने, लाद्ने लाद्ने, यो भन्दै गर्छ, हात्ती कराउँदै गर्छ होइन, पिना सुक्दै गर्छ भने जस्तै भयो।
लाद्ने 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 गर्छ गर्ने। तर पनि हामीले लेख्नेले लेख्न छोड्नु भएन, हामीले उठाउने विषय चाहिँ उठाउनु नै पर्यो।
यो त हाम्रो कर्तव्य हो। हो,
हुन्छ, अन्तमा छौँ। तपाईँलाई चाहिँ यो पुस्तकको सफलताको लागि कामना। छरितो छ, मोटो देखिए पनि छरितो पुस्तक छ, हल्का पुस्तक छ। यो हाम्रो समाजको परिवारको कथा हो। तपाईँलाई रोचक लाग्नेछ यो कथा। तपाईँलाई यो पुस्तकको लागि सफलताको शुभकामना। समय उपलब्ध गराउनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। यसमा बोरामा सामाजिक देखि लिएर जस्तो जातीय कुराहरू, धार्मिक कुराहरू, जात के हो, धर्म के हो भन्ने दृष्टिकोण पनि मैले यहाँ लेखेको छु। र यो जात प्रणाली, छुवाछुत केही होइन होइन। एउटा त्यो बेलाको एउटा ब्राह्मणले राईलाई छोरा बनाएर चाहिँ उसँग बसेर खाएको होइन,
उसले समाजमा विद्रोह गरेको कथा पनि त छ नि।
विद्रोह गरेको कथाहरू छ। त्यसो त समाज फरक फरक इँटाहरूको एउटा संरचना हो होइन। त्यो इँटालाई हामी कसरी चम्काउने भन्ने कुरा नै यसमा उल्लेख गरेको छु। र सबैभन्दा ठुलो कुरा त के भने, म सम्पूर्ण दर्शक महानुभावलाई के भन्न चाहन्छु भने, कृपया हामी सबैले आमालाई माया गरौँ। तपाईँले आफ्नै आमालाई बोरामा हालेको देख्न सक्नुहुन्छ? हो, यहाँ त्यस्तै देखिएको छ। मैले त्यही कुरा उठाएको छु। यहाँहरूबाट पक्कै माया पाउँछु भन्ने आशा राखेको छु। हस्, धन्यवाद, धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग आज लेखक सम्पादक अखण्ड भण्डारी हुनुहुन्थ्यो। उहाँसँग पछिल्लो किताब बोरामा केन्द्रित भएर संवाद गऱ्यौँ। यसै कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।